ए हर्क साम्पाङलाई देख्ने बित्तिकै खोला डराउँछ अरे क्या अहिले। खोलाले देख्ने बित्तिकै अब यसले लगिहाल्छ भनेर।
डुबाउँदै इन्टेकमा ल्याउने कार्य भइरहेको यहाँलाई म देखाइरहेको छु अहिले।
इतिहासकै सबभन्दा ठुलो ढुङ्गा ल्याउनु।
इतिहासको राजदाई, इतिहासका ठुलो ढुङ्गा त राजदाईले मात्रै बोक्छ।
म होला फर्स्ट भनेको, म सेकेन्ड मात्रै भएँ। यो डाँडा काँडा चार नै सबै थाहा हुने, मैले त्यो प्रथम उपाधि उहाँलाई दिएँ। आज मैले हार माने।
पहिलोचोटि
उहाँलाई मैले 5 केजीको ढुङ्गा ल्याउनु है भने त्यसको पछाडि 0 थपेर 50को ल्याउनु। अब भन्नु पनि अब यस्तो उस्तो भनेर भनेन, अब त्यतिखेर फोटोसोटो पनि थिएन, यस्तो लिएर आइज है यस्तो भनेर भन्यो होला।
त्यो जङ्गलमा पाउँछ मात्रै भन्थ्यो।
अब कुन हो कुन हो है, कुन हो कुन हो, अब अल the way आएर लानुपर्ने। अनि उसको पालो त्यही गफै गफमा त अर्कै खालको नेचर यस्तो यता। ए भाइ, ए भाइ, होइन होइन, यस्तो हुन्छ। यो नेचर अफ the water चाहिँ वाटरलाई दबाउनु सकिँदैन, थाहा छ कि छैन? हर्क साम्पाङ र वाटर कुरामा फरक के अरे सेम छ।
मेरो जुत्ता भेटिसकेछ नि त यहाँ।
अब यसपालि नै 5 फिटको बनाउनु खोजेको, त्यसो भए ऊ त 6 फिटमा जान्छ, फेरि पानी त 6 फिटमा जान्छ, फेरि 6 फिटको बनायो फेरि 7 फिटमा जान्छ क्या।
हार्दैन।
तर एउटा कुरा चाहिँ के सुने भने मैले अहिले खोलाखोली चाहिँ मलाई देख्ने बित्तिकै डराउँछ अरे। अब यसले लाने हो भन्छ। अघि त्यो सुने। यो खरे खोलामा बगिराखेको त यो त पैसा पो त। यति पानी ल्याउनलाई हामीले कति करोड खर्च गरेका छौँ होइन?
हजुर,
2 अर्ब पैसा त सिद्धियो, अनि ल्याउन सकिएन। त्यो पनि कति 10 वर्ष लगाएर पो त फेरि टोटल होइन र?
बालुवामा पानी। आमामा, हो
किन छिटो भयो तपाईँलाई थाहा छ?
हजुर,
अलिअलि विरोध भयो नि त,
अलिअलि
अलिअलि विरोध भयो भने चाहिँ हामी झन् छिटो गर्छौँ।
सुरुमा भएको थियो नि त।
त्यो चाहिँ त्यस्तो हुन्छ, त्यो नेचरै रहेछ क्या।
ओहो, त्यो पनि हो है। यो धरान 15 को लागि मेयर साहबले चाहिँ पानी यहाँबाट पठाउँदै हुनुहुन्छ। अहिले पानी जाँदैछ।
रमाइलो छैन त? ल अब यो पानी पठाइयो। अब चाहिँ हामी अब ग्राहकको धारामै वितरण गर्छौँ।
अहिले चाहिँ यो भालु खोला सेउती सिरन, यो चाहिँ शिवजट्टाबाट ल्याएको पानी सँगसँगै हामीले भालु खोलाको पानी चाहिँ कलेक्सन गरेर टक
यो घडीमा पुगेको छ कि यहाँ हाम्रा 3 जना उम्मेदवारलाई मैले बोलाएर यहाँ हाम्रो पानी ट्याङ्कीमा आज मैजारोको दिनमा उहाँहरूलाई चाहिँ उपस्थित गराएको मैले हो। राजीनामा दिनुपर्छ, 3 वर्ष लगातार 5 वर्ष लगातार सङ्घर्ष गर्नुपर्छ स्वतन्त्र बनेर, अनि मात्रै त्यसलाई स्वतन्त्र भनिन्छ। तर ऊ चाहिँ बागीमा उठ्छ भने त्यो स्वतन्त्र होइन, त्यो बागी हुन्छ भने स्वतन्त्र होइन। उनीहरू भनेको त दशौं वर्षसम्म लडेर आएका, स्वतन्त्रमा लडेर आएका व्यक्तिहरू हुन्, यी मेरो भाइहरू हुन्। यसले पिर्छ। ल यति गर्दै म यो धेरै बोल्दिनँ, यो धेरै बोलेर हुँदैन, मान्छे चिन्नुहोस्।
धेरै धेरै काम गरियो, सबैजनालाई धन्यवाद छ। हामीले 16 इन्चको इनलेट बनाएर चाहिँ नि अब त्यहाँ अब सबै खोलेर पनि हाम्रो प्रशस्त पानी गइराखेको अवस्था छ।
आउटलेट
अब भोलिदेखि हाम्रो विधिवत रूपमै अब ग्राहकको धारामा जान्छ हाम्रो पानी।
मेयर साहबले खाने पानीको चाहिँ ट्याङ्कीमा लाउनका लागि उहाँ एकदम रेडी हुनुहुन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले खोलामा यहाँ काम गर्ने भन्दा धेरै खिच्दै भयो जस्तो छ।
ढुङ्गा त खतरा रहेछ है, यो ढुङ्गा खतरा छ, खतरा छ, लड्नु बेग्ला आउँदैन।
यहाँबाट चाहिँ पानी लाउने कार्यक्रम। लो लो लो
अनि यत्रो सुक्खा रूपमा यस्तो पानी भनेको लग्छ हामी।
जान जान, उफ्रिहाल्नु उफ्रिहाल्नु, छिटो छिटो। यो ढुङ्गा हल्लिँदैछ कि क्या, कि म हल्लिएको हौ यार? यो ढुङ्गा पो हल्लिँदो रहेछ त। धरान 15 को लागि पानी जाँदैछ ए साथी हो यहाँबाट।
पानी भरि भयो क्या,
पानी भर्यो, गह्रो हाइट भयो क्या अब।
यहाँनिर चाहिँ उदाउनुपर्छ।
ए ए ए ए ए पक्नुहोस् त, पक्नुहोस् त, बिस्तारै है भाइ, यताबाट अलिकति यतापट्टिबाट गरौँ न।
जो
भाँचियो कि क्या तपाईँको चस्मा?
होइन नि, यहाँ छु।
आमामा, राम्रो चस्मा रहेछ त।
सानो ढुङ्गा कि यता मुनिको नगर्ला, माथि भत्किन्छ। मुनिको चाहिँ खोल्नु हुँदैन, बाहिर।
लु टाढोबाट ल्याउनु ढुङ्गा, अलिकति यता आउँ। आज चाहिँ पानी यसरी जाँदैछ धरान 13 को लागि खाने पानी। जिन्दगीको लाग्यो तपाईँको।
जिन्दगीलाई
त्यहाँ बाटो छोड्नु छोड्नु।
दाजु यहाँ थिच्नुपर्छ, त्यसले थिच्नुपर्छ।
पछि पानीले भिजेन होला है तपाईँलाई।
खाने मान्छे भिज्दा केही हुँदैन, यतिले भिज्दाखेरि
ए यतिले भिज्दा केही हुँदैन नि होइन? ए ओहो।
चाहियो क्या हामीलाई पानी। तिनीहरू हुनुपर्छ कि
प्लास्टिक छ तल,
तल दाजु,
तल प्लास्टिक छ, कालो प्लास्टिक।
अर्को दाइ
ऊ यता भित्तामा छ पर।
राजु पोखरेललाई भनेर नि कोही मान्छे चाहिँ यता भल्भ खोलिदिने, यता लगेर लगाइदिने भनेर भन्नु नि।
यो काम दिन्छ ल।
अब भोलि यहाँ हामी आउँदैनौँ होइन, 11 बजी तल हुन्छ।
यार भाइ उता लाने के ल
यो यता पास गरौँ न,
यहीँ पनि चाहियो नि त ढुङ्गा त अब।
त्यो म यहाँबाट उता गएँ ल।
प्लास्टिक चाहिँ ल्याउन न, प्लास्टिक चाहिँ ल्याउनु कि ठुलो ढुङ्गा चाहिँदैन क्या, यो पहिरो जाने अहिले बाढी आउनु होइन, त्यो होइन, प्लास्टिकै चाहिन्छ क्या। यहाँ अलिक जति गहिरो बनाउनु पर्यो नि, त्यति प्रेसरले लान्छ।
पानी चाहिएको यहाँनिर।
यहाँ तल त्यो ट्याङ्कीनिर भाग्नु भन्नु है, उता सप्लाईमा छैन, भाग्नु भन्नु,
ए त्यहाँ साँच्चै पानी गयो होला है।
त्यहाँ भाग्नु भन्नु त एकजना।
लु जाउँ जाउँ भाइ।
ओभरफ्लोमा
ए होइन उहाँलाई ए दिपेश झन् जान्छ तिमी फेरि।
पानी त अझै पनि यत्रो जाँदैछ नि।
यही त भनेको त मैले, यहाँ तल पनि 3 इन्चको राख्नुपर्छ भनेको क्या।
त्यही त, यहाँबाट यो गएको यहीँबाट
सबै त कहाँ लानु सकिन्छ?
यो सबै लानु हो, यो पाइपमा अट्दैन नि।
यही भनेको मैले बुझेन, विरोध गर्ने थुप्रो आयो।
एक दुई दिनमा सुक्छ नि, सुकेको बेला त सबै बाटो लाने।
सुकेको बेला ठिक्क हुन्छ होला यो।
सुक्दै सुक्दैन, यति नै हो यो पानी यति नै हो, योभन्दा अलिकति सुक्छ त्यति हो।
यसले छिर्नु
उता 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 सिट छ, छेक्ने सिट छ छैन
छैन।
छैन नि के गर्ने, मेयरले छेको छ नि।
यो गाउँमा माछा मार्ने
होइन भाइहरू भनेको कम्प्युटर मात्रै चलाएर हुर्केको मान्छेले कहाँ थाहा हुन्छ। अब यो त भरे चाहिन्छ, माथि पनि चाहिन्छ फेरि। यो चाहिँ के बाँध्नु भाइ, के बाँध्नु? मलाई बाँध ल।
कल ट्याङ्कीको मान्छे चाहिँ भाग्नु अरे, पानीले भिज्छ भनेको हो क्या।
पानीको मुल्काले पोख्लिकै
उता तार चाहिँ लिएर आउनु सुदेखि क्या।
हर्क साम्पाङलाई देख्ने बित्तिकै खोला डढाउँछ अरे क्या अहिले। खोलाले देख्ने बित्तिकै लगिहाल्छ भनेर।
होइन, सुन्नु भएन, हर्क साम्पाङ देख्ने बित्तिकै खोला डराउन थालिहाल्यो अरे, अहिले पानी लगिहाल्छ।
खोला डढाउँछ होइन।
होइन, हाम्रो मेयर साहब देख्ने बित्तिकै अहिले खोलाहरू डराउन थालिसकेको छ अरे क्या।
पानीहरू चाहिँ डराउन थालिसक्यो।
पानी डराउन थालेको अरे।
पर्दैन क्या त्यो गर्नु, अलि उता लानु न। ए भगवान्, मेरो अलिकति उता लानु न। कोही त्यहीँ बसिरहेको छ कसरी लानु? टाउको के खुट्टा निकाल्नु न।
रामदाई छुरी निकाल्नु, छुरी।
अब धरान 15मा पनि पाइप फुट्ने हो।
धरान 15 को पाइपहरू फुट्ने भयो अब।
मेरो भाइ सानो भाइ ढुङ्गाहरू ल्याउँ, मसिनो ढुङ्गाहरू, अरू अरू उताको साथीहरूले मसिनो ढुङ्गाहरू ल्याउँ, मसिनो ढुङ्गाहरू ल्याउँ, थुप्रो ल्याउँ,
यतिखेर चाहिँ यो हतियारको साह्रो काम रहेछ हौ यो हतियार।
10-15वटा ल्याउँ, 10-15वटा ल्याउँ। यतापट्टि पनि हाल। हो होइन, अब हामीलाई यति मात्रै चाहिन्छ, यति मात्रै चाहिन्छ, यति मात्रै, यति मात्रै चाहिन्छ।
बिचबाट काटिदिउँ, बिचबाट।
यो दिनु त छुरी, छुरी यता ल्याउनु नि, छुरी यता ल्याउनु नि, यहाँ माथितिर पनि चाहिन्छ क्या हामीलाई।
आरसीजी खै म माथि जान्छु। सिधा काट्नु हुँदैन, छड्के काट्नुपर्छ। हामी दोस्रो पानी जान थालिसक्यो। पानी गइहाल्छ नि पठायो भने, नपठाउन्जेल पो जाँदैन त। पठाएपछि त अहिले त खोलै डराइसक्नु भएको छ अरे उहाँले देख्ने बित्तिकै पानी
मलाई देख्ने बित्तिकै खोला भाग्नु मिल्दैन,
पाइपभित्र छिराइहाल्ने भयो पानी।
लगिहाल्छ यसले भन्छ अरे। त्यस्तो आएको छ अहिले मार्केटमा।
मार्केटमा आयो आयो यो आयो। बर्खामा चाहिँ जति लिएर जाऊ भन्ने होला, हिउँदमा चाहिँ थुरथुरै हुने भयो।
अब यहाँबाट
ए यहाँ पनि रहेछ नि त हाम्रो।
यहाँ छ नि
अच्छा,
त्यो प्लास्टिक लिएर आऊ।
अघिको प्लास्टिक पनि ल्याउनु पर्ने भयो यहाँ।
प्लास्टिक प्लास्टिक चाहियो, प्लास्टिक।
प्लास्टिक प्लास्टिक प्लास्टिक। अहिले चाहिँ यहाँ फेरि हाम्रो 5 इन्चीको 3 इन्चीको पाइप हो कि क्या हो यो?
यो 5 इन्ची होला।
3 इन्ची, 3 इन्ची हो यो। यसरी अहिले चाहिँ हामी
एङ्गल राम्रो छान्नु भयो,
पाइप छिराउनु पर्छ ल हौ त्यहाँ। अब
यो 3 इन्ची पाइप सबैभन्दा सेउतीको सबैभन्दा तल्लो
कस्तो मजाले
यसले त पानी क्या मजाले तानिदिएको हौ।
3 इन्ची पाइपले चाहिँ त्यति बेला मेयर साहब
प्लास्टिक ल्याउँ है,
प्लास्टिक, हाम्रो प्लास्टिक आयो आयो प्लास्टिक काट्ने। राम्दै कहाँ जानुभयो?
प्लास्टिकमा स्याट बनाइहाल्छ।
सबैभन्दा तल्लो यो ट्यापिङ गर्ने स्थानमा त्यति बेला हामी छौँ। सबैभन्दा तल्लो स्थान हो यो। यो सेउतीमा चाहिँ 3 ठाउँ रहेको छ, 3 ठाउँ छ। यो 3 ठाउँमध्येको सबैभन्दा तल्लो
खानु भएको छैन
ट्यापिङ गर्ने ठाउँ यो चाहिँ दुई ठाउँ।
त्यो त, तर थुन्यो भने रास्ता खोइ त्यो पक्र्नु
पाइपबाट पानी इन्टेकमा पठाउन खटिनु भएको छ दर्शकवृन्दहरू।
जानु। ठुलो एउटा बोक्यो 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 राज्दै बोक्यो, यस बोक्यो बोक्यो बोक्यो।
परेकोमा बेहोर्छु।
ए जुत्ता डुबो, जुत्ता।
अझै
तपाईँको मोबाइल झर्छ त्यो चेन लगाउनु।
मोबाइल यहाँ छ, त्यो खोल मात्रै हो,
यो साल बाढी आउने पहिरो आउने।
मुहानमा
अब आउँदैन। यहाँ छ मोबाइल।
दुलोबाट छिराइदियो भने
त्यसलाई होइन, यसो काट्नु न, यहाँबाट 1 मिटर काट्नु क्या, त्यसलाई चिर्नुपर्छ क्या। होइन होइन, अझै अझै ओह्रो, अझै ओह्रो, अझै ओह्रो चिर्नु सुरुमा क्या, अनि त्यसलाई नै लम्बाइ गर्ने हो क्या।
खोइ ढुङ्गा ल्याउँदा दाइ दुई चार।
1 मिटर काट्नु न, 1 मिटर मात्रै, दुई हात दुई हात जस्तो काटिदिनु त। तर चिर्नुभन्दा पहिले काटिहालेको भए सजिलो हुन्थ्यो होला। हो हो, त्यतिबाट काटिदिनु। हो हो, त्यहाँबाट त्यो त त्यो टाढो हुन्छ। हो त तपाईँले पक्रेकोतिर हो, त्यतिबाट।
जसरी यो पानी यो सेउतीको मुहान हो अथवा इन्टेकमा जुन लगिएको पाइप छ त्यसको मुहान हो र यो मुहान यहाँ तयार
पहिले भाँचाउ न, पहिले भाँचाउ न
यता पानी सिपेज अझ नहोस्
पाए हो, त्यसरी हो त, सिधा बनाऊ न पहिले। र अहिले चाहिँ यहाँ हामी सकिसकेपछि पुनः फेरि यसरी अर्को माथि अलि माथितिर अर्को मुहानमा हामी जाँदैछौँ र भालु खोला, त्यसै गरी सेउती र यो माथि शिवजट्टाबाट आउने पानीको फेदमा आज चाहिँ विशेष गरी इन्टेकमा लगाउने कुरो छ र हामी यसरी पानीको मुहान जाँदैछौँ, जहाँ चाहिँ पाइप चाहिँ पानीमा डुबाउँदै इन्टेकमा ल्याउने कार्य भइरहेको यहाँलाई म देखाइरहेको छु अहिले र देख्न सक्नुहुनेछ तपाईँहरूले।
अलि तल चाहिँ मेरो कान्छी बहिनीको दिएको छ,
इन्टेकमा लाउने कार्य यसरी भइरहेको छ।
सही भयो हामी।
हामी ठिक छ, पहिले यसलाई होला।
पानी नाथे त अब
यस्ता नाथे पानी,
कति हो कति?
यस्ता नाथे पानी धरान 15 बगाउने भयो आज।
यो 15मा पाइप फुट, पाइप हो, त्यसलाई निकाल्यो। 15मा पाइप फुट्ने भयो नि अब।
अब 15 को बासीहरूलाई भोलि सोध्नु जानुपर्छ।
आमामा
तर तल हाम्रो डिस्ट्रिब्युसनमा अलिकति समस्या छ। यो चाहिँ शिवजट्टाबाट आएको सेती खोलामा मिसेको पानीको
ए
बिस्तारै दर्का दाइ, बिस्तारै, आवेशमा नआउनुहोस् है।
ठुलो ढुङ्गा ल्याउँ, अहिले इतिहासकै सबभन्दा ठुलो ढुङ्गा ल्याउँ।
उसो यही हो इतिहासै
इतिहासको राज दाइ, इतिहासको ठुलो ढुङ्गा त राज दाइले मात्रै बोक्छ।
अब यङहरू पनि हो।
इतिहासको ठुलो ढुङ्गा बोकौँ त।
सुमनको छेउमा ल
इतिहासको ठुलो ढुङ्गा लो। होइन, म जहाँ जुन ढुङ्गा टेको त्यही ढुङ्गा हल्लिन्छ त, के भएको?
हल्लेको मात्रै ठिक रहेछ, म त जुन टेक्यो त्यही डुब्छ त त्यो।
यो पनि हल्लिरहेछ यार, यो ढुङ्गा पनि।
शिवजीको शक्ति हो।
हत्तेरिका, ए
पर्दैन अब पर्दैन, ढुङ्गाको खेल बन्द गर।
ढुङ्गाको खेल बन्द। अहिले चाहिँ हामी सेउती शिरमा छौँ।
शिवझट्टाको फेद सेउती शिर।
शिवझट्टाको पानी सेउती शिरमा आएर चाहिँ हामीले अहिले यसरी पानी लाँदैछौँ। विशेष गरी धरान 13लाई आज चाहिँ हाम्रो मेयर साहबले भन्नुहुन्छ बगाउने भन्दै हुनुहुन्छ। एकदम उहाँले चाहिँ पानी यहाँबाट तल लानका लागि धमाधम हामी छौँ आज। र विशेष गरी आज चाहिँ ट्याङ्कीमा खसाउने हो र डिस्ट्रिब्युट गर्ने कुरो रहेको छ। यो चाहिँ अहिले चाहिँ शिवझट्टाको पानी सेउती शिरमा छौँ अहिले हामी। सेउती शिरबाट चाहिँ यसरी हामीले यो ठाउँबाट चाहिँ पानीलाई यहाँबाट बगाइरहेका छौँ, जाँदैछ
दाजु यता दिनु, हातैले गरेर
सेउती शिर।
यता ल्याउन। हो भयो भयो,
अघिको छुरी
बञ्चरले कर्कला काटे जस्तो भयो। हातले गर्ने हो क्या?
यसरी अहिले चाहिँ फेलेलेलेले गरेर हामी प्लास्टिक उडाउँदैछौँ।
हाम्रो फुर्बाजी अब आज अलिकति उहाँको प्रशंसा गरौँ ल, एकछिन एकछिन। हाम्रो फुर्बाजी यता आउनु न। अब हाम्रो एकछिन एकछिन न, त्यो तपाईँलाई आउँदैन रहेछ, उम्मेदवारलाई आउँदैन रहेछ, आफ्नो मेलो हुन्छ कि अब खै।
छोडिदिएको
हाम्रो फुर्बा चाहिँ उहाँ है, फुर्बु शेर्पा। फुर्बु शेर्पा उहाँ अत्यन्तै के अरे मेहनती श्रमदाताहरूमध्ये हुनुहुन्छ। फेरि त्यसो भन्दा अन्यथा नहोस्, अरूको पनि थुप्रैको प्रशंसा मैले गर्नै पर्छ, सबैको हो। त्यसमध्ये पनि सबभन्दा धेरै काम गर्ने श्रमदाता चाहिँ उहाँ है।
हजुर।
बिहानै माथि बिरुवामा पानी हाल्नु पुग्नेदेखि लिएर सर्दुको मुहान अर्को खोज्नेदेखि लिएर यो डाँडा काँडा सबै थाहा रहेछ। म होला फर्स्ट भनेको, म सेकेन्ड मात्रै भएँ। यो डाँडा काँडा चार्ने सबै थाहा हुने मैले त्यो प्रथम उपाधि उहाँलाई दिएँ। आज मैले हार माने,
पहिलोचोटि हार्नुभएको होला तपाईँ।
नसक्ने रहेछु मैले। यो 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 खोला खोलीको सबै भेद पाउने चाहिँ उहाँ रहेछ। अनि उहाँ कस्तो मान्छे भने अत्यन्त मेहनती मान्छे है।
हजुर।
तर उहाँ चाहिँ कस्तो भन्दाखेरि नि अलिकति सबैको एउटा ऊ चाहिँ हुन्छ। उहाँलाई मैले 5 केजीको ढुङ्गा ल्याउनु है भन्यो भने त्यसको पछाडि 0 थपेर 50को ल्याउनु होइन, खुसी लाग्छ। तर है त्यो चाहिँ कस्तो जस्तो पनि लाग्छ भने मलाई त्यो एकचोटि अब फेरि त्यो नभन्नु पर्ला हो, भन्ने कि क्या हो, भन्ने
हुन्छ आज भन्दा।
यो हनुमानलाई चाहिँ नि के अरे त्यो सञ्जीवनी बुट्टी लिन पठाउँदाखेरि उसले बुट्टी लिएन है, बुझेन।
बुझेन, नचिनेर।
अब भन्नु पनि अब यस्तो उस्तो भनेर भनेन। अब त्यतिखेर फोटोसोटो पनि थिएन, यस्तो लिएर आइज है यस्तो भनेर भन्यो होला।
त्यो जङ्गलमा पाउँछ मात्रै भन्थ्यो।
अब कुन हो कुन हो है, कुन हो कुन हो, अब अल the way आएर लानुपर्ने। अनि उसको पालो त्यही गफै गफमा त अर्कै खालको फसिएको थियो।
पहाडै उठाएर
तर ठिकै छ। पल्लो साइडमा उहाँ चाहिँ झन्डै झन्डै त्यस्तो पनि लाग्छ क्या,
जे होस् पहाडै उठाएर ल्याएपछि त एउटा
अत्यन्त धेरै
एउटा त
जडीबुटी त होला नि त होइन।
हाम्रो अत्यन्त धेरै मेहनती श्रमदातामा उहाँ पर्नुहुन्छ। अरू पनि
त्यो होइन, उसले पहाडै बोकेको छ नि त त्यहाँ।
उहाँको मैले प्रशंसा आज गर्न चाहेँ यो सेउती खोलाको है,
यसलाई पनि फटाउँ त बिचमा
खुसी लाग्छ। हाम्रो बिरुवाहरू बाँच्दैछ, पल्लोपट्टि बिरुवाहरू बचाउने मान्छे उहाँ,
बिचमा बिचमा फटाउँ न त्यसलाई, लामो बनाऊँ क्या, ठुलो हुन्छ क्या यो।
बिरुवा बचाउने त हो। उहाँलाई होइन
सहकार्य भएको छ।
फेरि पनि स्वागत गरौँ। तालीले ताली ल।
ल है,
आज
ल धन्यवाद है, धन्यवाद धन्यवाद हाम्रो पूर्व भाइलाई धन्यवाद है। ल
4 बजी फुर्बाले फोन
सरेन्डर गर्नु फुर्बाजी नै हो यहाँको जान्ने भनेर
पहिलो पटक
पहिलो पटक यही हो क्या, यति नै हो।
सिलिन्डर
होइन उता थिचेको छ नि त,
होइन ठिक छ त, अब पानी त अनि यस्तो हुन्छ नि त।
यतिकै चुडाइदिनु न यतिकै।
होइन हौ, तपाईँहरूले फेरि बुझ्नु भएन कि यो डाँडा काँडामा नेचर यस्तो यता।
यो
ए भाइ ए भाइ होइन होइन यस्तो हुन्छ, यो नेचर अफ the water चाहिँ वाटरलाई दबाउनु सकिँदैन, थाहा छ कि छैन? हर्क साम्पाङ र वाटर त्यो कुरामा फरक के अरे सेम छ, दबाउनु हुँदैन, त्यो दबिँदैन क्या। अब यो त जति बार्दै गयो त्यति आउँदै जान्छ नि त है।
हाइट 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 हाइट।
अब यो त यति नै हो, यहाँ यो डुब्यो नि त, हाम्रो उद्देश्य यति मात्रै हो।
यति नै हो, यति भएपछि भयो।
मेरो जुत्ता भेटिसकेछ नि त यहाँ।
अब यो तैँले 5 फिटको बनाउनु खोजेको, त्यसो भने ऊ त 6 फिटमा जान्छ, फेरि पानी त 6 फिटमा जान्छ, फेरि 6 फिटको बनायो फेरि 7 फिटमा जान्छ क्या।
हार्दैन।
बुझ्नुभयो नि भाइ।
न खोलाको पानी हार्छ न हर्क साम्पाङ भराबाट हार्छ।
तर एउटा कुरा चाहिँ के सुने भने मैले अहिले खोला खोली चाहिँ मलाई देख्ने बित्तिकै डराउँछ अरे। अब यसले लाने हो भन्छ। अघि त्यो सुनेर हाँस्दा हाँस्दा
तलको ढुङ्गा निकालेर लाउनु न।
होइन है, भन्नेले पनि सुरुमा साह्रो मजाले भनेको रहेछ।
हो त्यहाँ माथिबाट हो त्यसरी नै त्यति नै हो। अब यत्रो गहिरो भयो नि त, अब त प्रेसर गइरहेको, अब माथि जोडौँ है।
अब प्रेसर हुन्छ, अब मेन ठुलो पाइपमा अब मजा आउँछ त। यसरी अब फेरि यो अर्को ठुलो पाइपमा हामी जोड्नका लागि हिँडिरहेका छौँ र ल पाइप यहीँबाट उचाल्नु पर्ने स्थिति आयो। बिस्तारै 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 राखौँ राखौँ।
अलिक गहिरो आउन, अलिक गहिरो गहिरो आउनुपर्छ होला अलिक। ए म छु है पछाडि। माछा मारेको खोलामा बसेर त माछा पो मार्ने हो त। यता ल्याउँ, बाहिर ल्याउँ त्यसलाई। ठिक छ, ल्याउनु ल्याउनु ल्याउनु। ठुलै छ त्यो त, प्लास्टिकले। आउँदैन आउँदैन आउँदैन, चल्दैन चल्दैन। त्यो मैले हिजै हल्लाइसकेको कि हल्लिएन। ल्याउनु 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 ल्याउनुहोस् ल्याउनुहोस्।
लडाइदिनु न।
यो पानीले भिज्दैन क्या, अहिलेको पानीले
भिजे पनि एकैछिनमा सुकिहाल्छ।
सुकिहाल्छ क्या, डराइहाल्छ नि मान्छे यहाँ आउँदा सबै डराउँछ।
अर्को पनि चाहिन्छ होला यो। माथिको त्यो अब ट्याङ्कीको सप्लाई एक के अरे केही समय बन्द गरेर हाम्रो यो के अरे सप्लाईले चाहिँ कति दिँदो रहेछ भन्ने कुरा हो।
त्यो चाहिँ भोलि हामी हेर्छौँ।
भोलि हेर्छौँ 11 बजी आउनुहोस् तपाईँहरू पनि है। अनि भोलि त सार्वजनिक बिदा पनि छ, आनन्दले भोलि त्यो गर्ने हो।
भनेपछि
अनि दिनमा चाहिँ निशाने नै हो, फेरि दिनभरि नै पानी लाउनुपर्छ,
बिहान चाहिँ सर, बिहान चाहिँ
पानी लाउनुपर्छ होला नि बिहान त। यो कतिले चाहिँ अब खरे खोलाको पानी लिएर विकास हुन्छ भन्दै गरेको सुने मैले होइन, तर त्यस्तो भन्नु हुँदैन।
हजुर
यो खरे खोलामा बगिराखेको त यो त पैसा पो त। यति पानी ल्याउनलाई हामीले कति करोड खर्च गरेका छौँ होइन?
हजुर,
2 अर्ब पैसा त सिद्धियो, अनि ल्याउन सकिएन। त्यो पनि कति 10 वर्ष लगाएर पो त फेरि टोटल होइन र
बालुवामा पानी आमामा हो
है, 10 वर्ष लगाएर 2 अर्ब पैसाले पानी ल्याउन सकेन। अनि हामीले त अनि 6 महिनामा होइन, अनि
6 महिनामा।
6 महिना त तपाईँको कार्यकालको कुरा मात्रै हो। अब यो अभियान यो जस्तो यो त कति 3 साता भयो
त्यति अभियानले यो त धेरै भएको पनि छैन होला हौ, त्यस्तो खास आइएन।
हजुर, त्यही त
म त कति हार्डली एक हप्ता आएँ कि खोइ।
बिचमा अब तिहारले गर्दा पनि बिदा भयो, ब्रेक भयो।
हो त्यो भयो, डिस्टर्ब धेरै भयो नि।
तर धेरै द्रुत गतिमा काम।
तर धेरै छिटो भयो यो प्रोजेक्ट सबैभन्दा छिटो भयो जस्तो लाग्यो।
हो त्यस्तो हुन्छ क्या। किन छिटो भयो तपाईँलाई थाहा छ?
हजुर,
अलिअलि विरोध भयो नि,
अलिअलि
अलिअलि विरोध भयो भने चाहिँ हामी झन् छिटो गर्छौँ।
सुरुमा भएको थियो नि त।
त्यो चाहिँ त्यस्तो हुन्छ, त्यो नेचरै रहेछ क्या।
ओहो, त्यो पनि हो है।
अलिक उ भयो भने
झन् छिटो छिटो गर्नु मन लाग्ने,
होइन, त्यसले काम गर्यो क्या,
त्यसले चाहिँ काम गरेको हो क्या। ए त्यसो पो, त्यसो भए हामी झन् गर्छौँ भन्ने एउटा।
झन् गर्नुपर्ने रहेछ भन्छ।
त्यसले चाहिँ त्यस्तो भयो र होइन। खालि खुट्टै हिँड्ने बानी गएको थियो कि
अनि खाली खुट्टा त घोच्छ नि। अनि
हो।
यसरी हिँड्दै
नानी भनेको छोरा जुत्ता लगाएको गोडो काम लाग्दैन भनेर।
त्यो बोलबममा त यसरी हिँड्दै आउँछ नि होइन मान्छे,
बोलबममा त खाली खुट्टा हो नि
कसरी आउँछ हौ?
अहिले त होइन, चप्पलै लाउने रहेछ
अहिले त खाली खुट्टै तर गाडीमा,
गाडीमा,
खाली खुट्टै तर बाइकमा क्या।
खाली खुट्टो त
खाली खुट्टा चाहिँ बाइकमा हो क्या अहिले। खाली यहाँको पानी मरेछ नि त अहिले, पाइपमा आएर पानी सुक्यो क्या, कम भयो नि त, यो पनि पानी कम भयो, यता माथिको पानी रहेछ। इन्टेक यो त कति नै टाइम लाग्छ र यो पानीले, एकैछिनमा भरिहाल्छ नि, यत्रो खोला सुकिसक्यो।
ओभरफ्लो खोलेर पनि,
एहे पानी त यहाँ पो रहेछ त है। ओ my God,
overflow खोलेर पनि त यस्तो
ल ए खोला त यहाँ पो आइपुगेको रहेछ त सबै।
खोला हेर्नु ल
ओहो ल हेर त,
यता भत्काउँछ नि त,
यो धरान 15 को लागि ल हेर्नुहोस् त। आमामामामा, यो पानी होइन पैसा हो, पैसा बगेको है यो, श्रमदानको पसिना, राजाको ढुकुटीमा जान्छ यो पैसा। ल काम भएन भएन भन्छ नि होइन, होस्। पानी पानी पानी, ल त्यो बन्द गरौँ है, बन्द। पानी यसरी उद्घाटन, यो पानी अब 15 को लागि उद्घाटन। यहाँ सबले चाहिँ पानी यहाँबाट पठाउँदै हुनुहुन्छ, अहिले पानी जाँदैछ
रमाइलो छैन त।
पानी पठाइयो होइन सर अहिले?
अब यो पानी पठाइयो। अब चाहिँ हामी अब ग्राहकको धारामै वितरण गर्छौँ र भोलि म
तल। हजुर,
म बन्द भइसक्यो।
फेरि ग्राहकको धारामा चेक गर्न जान्छु।
वितरण चाहिँ आजैदेखि हुन्छ,
आजैदेखि जान्छ त्यहाँ।
सुरु भइसक्यो अब
15मा पानी कसरी पानी
एकदम।
अब यो त फेरि टाइम लाग्छ नि त पुग्नलाई।
तर होइन पानी प्रेसमा छ, छिटै पुग्छ। अस्ति
यो इन्टेकमा
फेरि मान्छेले सराप्छन्,
अब घर घरमा बाटोमा
फटाएर यो फेरि यहाँबाट खोलिदिइराख्यो भने त नि फटाहरूले
अब बिल उठ्छ धेरै। होइन, उहाँ भइसक्यो। यहाँ त होइन,
यहाँ कोही बसिरहेको छ होला नि त फटाहरूलाई हेर्नु।
अब यो त दत्तासन भएको छ नाम सर, यो
यो माथिको टाउको निकालेर एक ठाउँ राख्दा हुन्छ होला नि त।
दत्तासन अरे यसको नाम।
टाउको निकाल्नुपर्छ कि यो हामीलाई चाहिने बेला ल्याउनुपर्छ क्या यो टाउको।
टाउको लाने खोलेर
टाउको चाहिँ खोल्नुपर्छ कि
प्लम्बरलाई थाहा छ कि छैन है, फेरि लगिदिन्छ।
ओ तिमी प्लम्बर त होइन, प्लम्बर त होइन, प्लम्बरलाई थाहा छ भन्दै हुन्छ अनि प्लम्बर त
दुइटैको त्यो चाहिँ
त्यो तल पाठेपुरमा
होइन भने।
त्यो होइन खुस्किन्छ होला।
यताबाट पानी छोडिसक। अनि त्यो के अरे उता सप्लाई हामीले सबै कम्प्लिट भइसकेको हो नि सप्लाई कनेक्सन होइन? त्यतातिर पनि अलिक केही राउन्ड चाहिँ छोडिदिँदा हुन्छ।
प्लम्बरहरूलाई जिम्मा दिनु
अब सबै त थाम्दैन होला फेरि।
प्लम्बर एकदम त्यो त एकदम जोरसोकातिर पानी नपुगेर एकदम त्यो कम्प्लेन आएको आइराखेको छ।
ओभरफ्लो आयो, ओभरफ्लो, पानी गएर पनि ओभरफ्लो।
लागि छोडेर पनि ओभरफ्लो भयो, पानी ओभरफ्लो भइसक्यो,
पानी डिस्ट्रिब्युसनको लागि खोलिएको रहेछ त्यो, र पनि फेरि पानी ओभरफ्लो भयो।
पानी धेरै भयो।
ल
दर्शकबिन, अहिले हामीले
यो चाहिँ डिस्ट्रिब्युसनको लागि पानी खोलिदिइसकेर पनि
उब्रेको पानी होइन यो, उब्रेको
पानी सप्लाई गरिसकेको अवस्था छ र पनि
यो चाहिँ वास आउट गर्ने, तर माथि पानी धेरै भएर खोल्नुपर्ने
माथिबाट पानी लगाउँदैछ भर्खर। तल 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 खै के हुँदैछ, अब यताबाट पानी लगाएर पठायो अहिले।
उहाँले खोलिरहनु भएको छ।
ल ल तपाईँहरू त माथि होइन तलै आउनुपर्छ होला, अब यहाँबाट पानी लगाइसक्यो। ए यो अहिले होइन, फेरि यो कलिलो रहेछ नि त, सिमेन्ट लगाएको भर्खर लगाएर।
यो
च्याप्टो ढुङ्गा राखौँ न यहाँ,
त्यो अलिकति खोल्नुपर्छ थोरै। हो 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 भयो। हो त्यो बोरा राख्दा हुन्छ। उताबाट पनि गयो कि के हो?
परबाट पनि गइरहेछ
हाम्रो स्रोत धेरै भयो क्या।
पानी किन। अनि भएन,
त्यता सिमेन्ट छ कि छैन?
आधा छ नि, आधा छ नि
यो यस्तो
त त्यहाँ नटेकौँ, भर्खर आधा गरेको रहेछ यो।
हुन्छ, यो केही हुँदैन, जाउँ ल भइहाल्यो।
ल जाऊ, ल ल हामी लाग्यौँ।
जान्छ नै नि त।
होइन, फेरि अहिले त बिस्तारै गइरहेछ नि त, फुल भोल्युममा गएको छैन, त्यो भएर पनि पर त तान्छ नि फोर्स।
अहिले पछि पानी तान्छ फेरि, अहिले चाहिँ त्यो हावालाई ठेल्दै जाँदैछ।
अस्ति देखियो नि सुरुमा चिचिक्क झरो होइन, फेरि बिस्तारो आयो, बिस्तारो बढ्यो।
अहिले हावाले अवरोध गरिरहेको हुन्छ कि, जब पानी जान थालेपछि प्रेसमा जान्छ यो।
बाढी जस्तो त हो नि, बाढी सुरुमा एकैचोटि आउँदैन नि त। त्यो भएको कारणले हो यसलाई।
त्यसलाई नखोल्नु भन्नु। अहिले चाहिँ यहाँबाट पानी यसरी पानी गइसकेको छ चारैतिरबाट, यो ट्याङ्कीबाट इन्टेकबाट चाहिँ पानी धेर भयो। यो पाइपबाट आएको पानी तल ठुलोमा धेर भइरहेको छ अहिले। र यसरी धमाधम पानी चाहिँ अलिकति विश्वको अग्लो ढुङ्गामा चढेँ है म। यहाँबाट चाहिँ पानी अब अहिले चाहिँ यो भालु खोला सेउती सिरन, यो चाहिँ शिवजट्टाबाट ल्याएको पानी सँगसँगै हामीले भालु खोलाको पानी चाहिँ कलेक्सन गरेर टक्कसँगले सरर पाइप ल्याएर यो इन्टेकमा लगाएका छौँ। अहिले लगाइसकेपछि ऊ त्यहाँ एउटा पाइप छ हाम्रो 8 इन्चको, यहाँबाट चाहिँ हामीले तल धरान 15मा लगेको, तर पानी धेर भयो। अहिले चाहिँ पानी धेर भएर यहाँबाट पनि आउँदैछ, ओभरफ्लो भइरहेछ अहिले चाहिँ पानी, ज्यादा पानी भएर। पाइप तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् न, त्यहाँ पनि एउटा पाइप, दुईवटा, तिनवटा, चारवटा पाइप, चारवटा पाइपबाट चाहिँ अहिले हामीले यसरी ल्याउँदाखेरि चाहिँ यति धेरै पानी यहाँ अहिले चाहिँ छेलबेल छेलबेल भएको छ पानी। त्यो पाइपबाट 8 इन्चीको पाइपबाट पनि धमाधम गइरहेको छ। र यसरी आजको खानेपानीको पाइपबाट चाहिँ हामीले पानी लाँदैछौँ।
सम्पूर्ण मिडिया ज्यूहरूलाई म एउटा सन्देश धरानमा पठाउन चाहन्छु। आज हामी स्वतन्त्र रूपमा यहाँ उभिएका छौँ र मैले गर्नुपर्ने र मैले सत्य र तथ्य बोल्नुपर्ने आज आएको छ दिन। हरेक विकासको लागि हामी भौतारिएर काम गरेका छौँ। 24 घन्टा हामी यो विकासको लागि अघि बढेका छौँ र हामी अहिले यो घडीमा पुगेको छ कि यहाँ हाम्रा 3 जना उम्मेदवारलाई मैले बोलाएर यहाँ हाम्रो पानी ट्याङ्कीमा आज मैजारोको दिनमा उहाँहरूलाई चाहिँ उपस्थित गराएको मैले हो। कारण किन भन्दाखेरि उहाँहरू हो पक्का स्वतन्त्र भनेको, अरू होइन, अरू डुप्लिकेट हो। भोट जित्छु भन्दै दुनियाँले एमालेमा बस्यो, के अरे म स्वतन्त्र भन्यो, काङ्ग्रेसमा बस्यो म स्वतन्त्र भन्यो, राप्रपामा बस्यो म स्वतन्त्र भनेर मिल्छ? यदि स्वतन्त्र हुनुपर्छ भने उसले पार्टीबाट राजीनामा दिनुपर्छ, 3 वर्ष लगातार 5 वर्ष लगातार सङ्घर्ष गर्नुपर्छ स्वतन्त्र बनेर, अनि मात्रै त्यसलाई स्वतन्त्र भनिन्छ। तर ऊ चाहिँ बागीमा उठ्छ भने त्यो स्वतन्त्र होइन, त्यो बागी हुन्छ भने स्वतन्त्र होइन। उनीहरू भनेको त दशौं वर्षसम्म लडेर आएका, स्वतन्त्रमा लडेर आएका व्यक्तिहरू हुन्, यी मेरो भाइहरू हुन्। आज मैले उहाँहरूलाई नै हिजो म यो स्वतन्त्रको नगर अध्यक्ष हो, सुनसरी जिल्ला धरानको नगर अध्यक्ष हो र म यो नगर अध्यक्षले यो 3 जनालाई मनोनित गराएर उठाएर आज स्वतन्त्रको इज्जत राख्नको लागि उठाएको मैले हो।
भाइ भाइ
त्यसले म यति भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नझुक्किनु होला। उहाँको जार छ, उहाँ दुईजनाको लालटिन छ। आफ्नो आफ्नो ठाउँमा क र ख छुट्याउनुहोस्। लालटिन र जारभन्दा अरूमा भोट दिनु भनेको यो जार पानी खाने जार भोट दिनु भनेको त्यो कान्छी आमाको रगत खानु बराबर हो।
यति लेखेर म भन्छु, यो मट्टी छोएर भन्छु, उहाँहरूलाई भोट दिनुपर्छ। तपाईँहरू नझुक्किनु होला, उनीहरूलाई दियो भने के हुन्छ, भोलि देश बन्छ। किन म यहाँ लिडरिङ गरिराखेको छु, मैले कस्तो दुःख गरेको छु, त्यस्तै उहाँहरूलाई म दुःख गरेर पेलेर ल्याएर अहिले उठाएको, मैले कसम खुवाएर गरेको छ, यो आमा धरतीलाई कसम खुवाएर गरेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ प्लिज प्लिज तपाईँहरूलाई चिन्नुहोस्, भोट दिनुहोस्। यो चाहिँ मेरो एकदम आग्रह छ र म सबैलाई मेरो बिन्ती छ, नमस्कार छ।
आसेवारो आसेवारो
आसेवारो आसेवारो, नझुकिनु होला। यो माटोको कसम म खुवाउँछु उहाँहरूलाई, तपाईँहरूले देख्नु होला। ए म माटोको कसम यसले पिर्छ। ल यति गर्दै म यो धेरै बोल्दिनँ, यो धेरै बोलेर हुँदैन। मान्छे चिन्नुहोस्, धेरै भाषण मिठो गर्नाले देश बिग्रेको छ, यो भाषण बन्द गरिदिनुहोस्। यो चिप्ले भाषणले हुँदैन। धनी पूर्जा दिन्छु, के अरे सुकुम्बासी बनाउँछु भनेर हुँदैन, त्यस्तो चालले हुँदैन। चुनावको बेलामा त्यसरी गर्ने होइन। तपाईँको एजेन्डा के हो राम्रो बिछ्याउनुहोस्। तर मेरो यो स्वतन्त्र, हाम्रो स्वतन्त्रको एजेन्डा भनेको देश यो धरान बनाउनु हो, अरू केही पनि होइन, धरान बनाउनु हो। के गर्नु हो रे? फेरि म भन्छु, के गर्नु हो रे? धरान बनाउनु, सुनसरी बनाउनु। यो चाहिँ हाम्रो एकदमै बाध्यता पनि हो, यो हाम्रो कसम पनि हो। यो कसम हामीले गऱ्यौँ गऱ्यौँ, हुनै पर्छ, जित्नै पर्छ, जित्नै पर्छ, तपाईँहरूलाई जिताउनै पर्छ भन्ने आग्रह गर्दै म बिदा चाहन्छु।
जित्नै पर्छ,
हस्त नमस्कार।
आसेवारो।
जित्नै पर्छ।
यो एरियामा अब आज यति त्यति नै हो है, यो पाइपहरू के केहरू म्यानेज गर्नु मात्रै छ। अब धन्यवाद चाहिँ भन्नुपर्छ होला है धेरैजनालाई, एउटालाई मात्रै दिँदाखेरि त हुँदैन। धन्यवाद ज्ञापन एउटा कार्यक्रम पनि हामी छिटै राख्दैछौँ श्रमदातालाई खानेपानीबाट।
अब अहिले तल गएर हेरौँ होइन,
र अब यसो गरौँ, यता सुन्नु नि हौ, औ साथी हो,
होइन काको काको
Hello, silence please.
यस्तो सुन्नुहुन्न र त म खासै बोल्नु मन लाग्दैन। हाम्रो माइक हराएछ क्या। ए दत्त दाई, दत्त दाई यता सुन्नु न, तपाईँ मान्छे
Mic नभएर
हेलो,
यता आउनु नि।
बोलेको छैन म,
तपाईँ आउनु अरे।
म यता छु, आउँदैछु, अब
खोइ माइक चाहिँ
माइक त चाहिनै चाहिँदैन,
आउँदैछु, त्यो बस्दै गर्नु न तपाईँहरू।
भयो, त्यस्तो हुँदैन नि माइक, खोइ त्यो माइक प्रयोग गर्नुपर्छ कि हरायो,
आइपुग, म 10-15 मिनटमा आइपुगिहाल्छु।
माइक छ, ब्याट्री चार्ज गरेको त्यति।
ल्याउनु पर्यो नि। अनि यतिखेर यसो बोल्नुपर्छ होला नि। अब धेरै धेरै काम गरियो, सबैजनालाई धन्यवाद छ। हामीले 16 इन्चको इनलेट बनाएर चाहिँ नि अब त्यहाँ अब सबै खोलेर पनि हाम्रो प्रशस्त पानी गइराखेको अवस्था छ।
आउटलेट।
अब भोलिदेखि हाम्रो विधिवत रूपमै अब ग्राहकको धारामा जान्छ हाम्रो पानी। र यसरी खोला खोलीमा चाहिँ यत्रो धेरै पानी भइराखेको र अभाव भइराखेको सहरमा चाहिँ धेरै भयो र त्यो चाहिँ यसपालि खासै त्यस्तो भएको छैन। अब हेर्नुपर्छ फागुन चैतमा चाहिँ के हुन्छ होइन, त्यसमा दुःखै हुन्छ होला अलिअलि। तर हाम्रो पम्पहरू अलिक राम्रै छ। अहिले सहरमा ट्याङ्कर चलेको छैन होइन, गुड न्युज त्यो चाहिँ, नत्र ट्याङ्कर भनेको असोजदेखि नै चल्थ्यो, अहिले छैन। इन्टरकनेक्सनका केही प्रब्लमहरू छन्, ती कुराहरू हामी उ गर्छौँ। र धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अब म औपचारिक कार्यक्रमतिर त खोइ खासै त्यस्तो अब जाँदिनँ पनि, कता कता के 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 समारोहतिर बोलाउनुहुन्छ, खालि खोलाखोलीबाटै सन्देश मैले दिइराखेको छु। अहिले अलिकति समस्या यो तिहार र छठको कारणले गर्दाखेरि फोहोर मैला सङ्कलनमा अलिक ढिलाइ भएको जस्तो देखिएको छ। तर त्यो पनि लगभग लगभग मलाई लाग्छ आज सबैतिर उठ्यो होला, आज उठेन भने भोलिसम्ममा सबै कुरा भइसक्छ। नर्मल रूपमा हामी गइराखेको छौँ। र पानीको कुरा, खानेपानी र सरसफाइ यो दुईवटा कुरा सम्बन्धित कुराहरू हुन्। अब पानी छैन भने हामी नुहाउन सक्दैनौँ, बाँच्न सक्दैनौँ। मलाई लाग्छ अब बिस्तारै धरानमा के अरे तरकारीमा पनि धरानवासी चाहिँ आत्मनिर्भर हुन्छन् होला। किनभने करेसाबारीमा तरकारी फलाउने मान्छेहरू जाँगरिला मान्छे धेरै छन्, तर पानी नभइसकेपछि अब कहाँबाट ट्याङ्करमा किनेर पानी छरेर त भएन बिरुवालाई करेसाबारीमा। त्यसले गर्दाखेरि म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको खाली जग्गाहरूमा पनि अब करेसाबारीमा चाहिँ यसो होइन सब्जीहरू पनि रोप्नुहोस्, कति थोक किन्ने हामीले है, केही कुरा त आफ्नै उत्पादन पनि गर्नुपर्छ भन्ने पनि हो। र त्यो गुड न्युज चाहिँ एउटा धराने जनतालाई छ। अब यो यत्रो एक्सेस भएको पानीहरू होइन, हामीले फुल प्रेसरमा अब 15मा पनि पठाउँछौँ। 15मा पठाइसकेपछि तल 15को के अरे धाराको लागि, के अरे उसको पानीको लागि हाम्रो चलाउने पम्पहरूले पनि अब रेस्ट पाउँछ है। अनि लाखौँको बिलहरू फेरि बचाउने हाम्रो चाहिँ नै सदा झैँ हाम्रो बाचा पुरा हामीले गर्नै नै पर्छ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो दत्त दाईलाई, दिनेश राई, हाम्रो विष्णुजी, हाम्रो डिके सर है, हाम्रो फुर्बा, मैले अघि नै धन्यवाद दिइसकेँ, उहाँ अत्यन्त धेरै मेहनत गर्नुहुने, हाम्रो यता हाम्रो दाजु है, सबैजना, हाम्रो रामजी होइन, सबैजना यहाँ उपस्थित सबैजना, हाम्रो गोपालजी, सचेत धरानेमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, स्वतन्त्र नागरिक समाजमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सबैजनालाई यो ठाउँमा तपाईँहरूले मेहनत गर्न आउनुभयो, जसको कारणले गर्दाखेरि आज हामीले ओभरफ्लो भएर त्यहाँनिर चाहिँ नि होइन छेल्ला बेल्ला भइन्जेल पानी सङ्कलन गरेर चाहिँ धरान 15मा पुऱ्याउँदैछौँ, पुऱ्याउन सफल भइसकेका छौँ। कनेक्सन पनि सबै भइसकेको छ। अब त्यहाँ कनेक्ट गरेर धारामा चेक गर्ने र उद्घाटन खालको एउटा भनौँ न एउटा सानो ऊ मात्रै बाँकी छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु है। ल यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अलि
तपाईँ
जय धरान, जय धरान।
अहिले चाहिँ उहाँले लगभग सकिसकेको छ। अहिले चाहिँ हामी अब।